सम्पत्ति सम्बन्धी कानून। निजी सम्पत्ति मानिने। कुनै व्यक्तिको नाममा रहेको देहायको कुनै सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति त्यस्तो व्यक्तिको निजी सम्पत्ति मानिनेछ। आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको, दान, बकस वा अपुताली स्वरूप प्राप्त गरेको, चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको, पारिश्रमिक, उपदान, निवृत्त भरण, उपचार खर्च, सञ्चय कोष, बीमा वा अन्य सामाजिक सुरक्षण बापत प्राप्त गरेको, बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गरेको, कानून बमोजिम मानव छुट्टी भिन्न बसेको अवस्थामा वा त्यसरी मानव नछुट्टिए पनि खती उत्पत्ति आफ्नो आफ्नो गरी खानु बस्नु गरेको अवस्थामा जुनसुकै तवरले प्राप्त गरेको, महिलाले विवाह पूर्व आर्जन गरेको, प्राप्त गरेको वा विवाह हुँदाका बखत माइतीबाट प्राप्त गरेको सम्पत्ति वा त्यसबाट बढे बढाएको। यदि माइतबाट दाइजो ल्याएको भए पनि आफ्नै सम्पत्ति हुने रहेछ, निजी सम्पत्ति हुने रहेछ। कानून बमोजिम कुनै व्यक्तिको मात्र निजी सम्पत्ति हुने उल्लेख गरेको। कुनै पनि व्यक्तिले आफ्नो निजी सम्पत्ति यस संहिताको अधीनमा रही आफू खुसी गर्न पाउनेछ। सगोलको सम्पत्ति मानिने। दफा 256 भनेको निजी सम्पत्ति सम्बन्धी कानून। दफा 256 को अधीनमा रही सगोलका अंशियारहरूमध्ये जुनसुकै अंशियारको नाममा रहेको भए पनि देहायको कुनै सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति सगोलको सम्पत्ति मानिनेछ। पुर्ख्यौलीबाट प्राप्त सम्पत्ति, निजी सम्पत्ति बाहेक अंशियारको नाममा रहेको अन्य सम्पत्ति, अंशियारले सगोलको खेती, उद्योग, व्यापार, व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएको सम्पत्ति, कानून बमोजिम भिन्न भएकोमा बाहेक पति वा पत्नीले कमाएको वा त्यसबाट बढे बढाएको सम्पत्ति पति वा पत्नीको सगोलको सम्पत्ति हुनेछ। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि बाबु आमा र छोराछोरी बीच अंशबन्डा गर्ने प्रयोजनको लागि बाबु आमाले आर्जन गरेको सम्पत्ति समेत सगोलको सम्पत्ति मानिनेछ। सगोलको सम्पत्तिको उपभोग, हक हस्तान्तरण तथा अन्य व्यवस्था यस संहिताको अन्य परिच्छेद बमोजिम हुनेछ। संयुक्त सम्पत्ति मानिने। एका सगोलका अंशियारहरू बाहेक दुई वा दुई भन्दा बढी व्यक्तिहरूको नाममा रहेको वा त्यसबाट बढे बढाएको सम्पत्ति संयुक्त सम्पत्ति मानिनेछ। संयुक्त सम्पत्तिमा कुनै व्यक्तिको हक वा हिस्सा खुलाई लिखत भएकोमा सोही बमोजिम र लिखतमा उल्लेख नभएकोमा त्यस्तो सम्पत्ति रहने व्यक्तिहरूको समान हक र हिस्सा रहेको मानिनेछ। संयुक्त सम्पत्तिको उपभोग, व्यवस्थापन, हक हस्तान्तरण तथा अन्य व्यवस्था यस परिच्छेद तथा यस संहिताको अन्य परिच्छेद बमोजिम हुनेछ। यो कानून भनेको मुलुकी देवानी संहिता 2074 हो, सोही अनुसार हुने भन्ने अर्थमा छ। सिमानामा रहेको रुख बिरुवा वा वस्तु संयुक्त मानिने। अन्यथा प्रमाणित भएमा बाहेक दुई वा दुई भन्दा बढी सधियारको सिमानामा रहेको रुख बिरुवा वा वस्तु सबै सधियारको संयुक्त सम्पत्ति मानिनेछ। संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार। संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार त्यस्तो सम्पत्तिको स्वामित्ववालाहरूको सहमति बमोजिम हुनेछ। यसरी संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्न स्वामित्ववालाहरूबीच सहमति हुन नसकेमा बहुमत सदस्यको निर्णयको आधारमा संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्नुपर्नेछ। त्यस्तै संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार गर्ने सम्बन्धमा बहुमत कायम हुन नसकेमा त्यस्तो सम्पत्तिमा सबभन्दा बढी हक वा हिस्सा हुने स्वामित्ववालाले संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्नुपर्नेछ। तर स्वामित्ववालाहरूको बराबर हक भएकोमा त्यस्तो सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार सबै स्वामित्ववालाहरूले बराबर रूपमा गर्नुपर्नेछ। यो कानून बमोजिम कुनै स्वामित्ववालाले संयुक्त सम्पत्ति व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार गरेमा सो गर्दा लागेको खर्च सबै स्वामित्ववालाहरूले आफ्नो हक वा हिस्साको आधारमा बेहोर्नु पर्नेछ। यसरी संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार नगर्ने स्वामित्ववालाहरूले संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्दा लागेको खर्च एक वर्षभित्र संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण र मर्मत सम्भार गर्ने स्वामित्ववालालाई बुझाउनु पर्नेछ।
यस बमोजिमको अवधिभित्र संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्दा लागेको खर्च कुनै स्वामित्ववालाले नबुझाएमा निजको हक वा हिस्साको सम्पत्ति संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्ने स्वामित्ववालाले प्रचलित मूल्यमा खरिद गरी लिन पाउनेछ। त्यसरी संयुक्त सम्पत्ति खरिद गर्नेले निजको भागको व्यवस्थापन तथा मर्मत खर्च गर्दा बेहोरेको रकम लिन पाउनेछ। सहमति बिना संयुक्त सम्पत्ति फेरबदल गर्न नसकिने। संयुक्त सम्पत्तिका सबै स्वामित्ववालाहरूको सहमति बिना कुनै संयुक्त सम्पत्ति फेरबदल गर्न वा त्यस्तो सम्पत्तिको स्वरूपमा परिवर्तन गर्न सकिने छैन। संयुक्त सम्पत्तिको कुनै स्वामित्ववालाले कानुनी कारबाही वा प्रतिरक्षा गर्न सक्ने। संयुक्त सम्पत्तिको संरक्षण गर्ने सम्बन्धमा कुनै व्यक्ति उप कानुनी कारबाही चलाउन वा कुनै मुद्दाको प्रतिरक्षा गर्नुपर्ने भएमा सबै स्वामित्ववालाले गर्नुपर्नेछ। यसरी प्रतिरक्षा गर्न सबै स्वामित्ववाला उपलब्ध नभएमा कुनै स्वामित्ववालाले आफ्नो वा अन्य स्वामित्ववालाको तर्फबाट कुनै व्यक्ति पर कानुनी कारबाही चलाउन वा कुनै मुद्दाको प्रतिरक्षा गर्न सक्नेछ। संयुक्त सम्पत्तिबाट आफ्नो भाग छुट्याई लिन सक्ने। संयुक्त सम्पत्तिको कुनै स्वामित्ववालाले आफ्नो हक वा हिस्साको सम्पत्ति अन्य स्वामित्ववालासँग जहिलेसुकै छुट्याई लिन सक्नेछ। यसरी संयुक्त सम्पत्ति छुट्याउँदा सबै स्वामित्ववालाको सहमति बमोजिम गर्नुपर्नेछ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि कुनै संयुक्त सम्पत्ति छुट्याउँदा अन्य स्वामित्ववालालाई सारभूत रूपमा नोक्सान पर्ने भएमा वा संयुक्त सम्पत्तिको स्वरूप बिग्रिने देखिएमा त्यस्तो सम्पत्ति छुट्याउन सकिने छैन। यस्तो अवस्था परी कुनै संयुक्त सम्पत्ति छुटाउन नसकिने भएमा त्यस्तो सम्पत्तिका स्वामित्ववालाहरूले त्यस्तो सम्पत्ति बिक्री गरी प्राप्त रकम आफ्नो हक वा हिस्साका आधारमा आपसमा बाँडफाँड गरी लिनु दिनु पर्नेछ। यसरी सम्पत्ति बिक्री नभएमा त्यसरी सम्पत्ति बिक्री नभएमा बिक्री गर्न सबै स्वामित्ववालाहरू मन्जुर नभएमा त्यस्ता सम्पत्ति कुनै स्वामित्ववालाले लिन चाहेमा त्यस्तो स्वामित्ववालाले सोही अनुपातमा अन्य स्वामित्ववालालाई त्यस्तो सम्पत्तिको मूल्य भुक्तानी गरी त्यस्तो सम्पत्ति एकलौटी लिन सक्नेछ। माथि बमोजिम एकभन्दा बढी स्वामित्ववालाले संयुक्त सम्पत्ति लिन चाहेमा सबभन्दा बढी मूल्य तिर्न मन्जुर स्वामित्ववालाले त्यस्तो सम्पत्ति लिन पाउनेछ। सामुदायिक, सार्वजनिक, सरकारी तथा गुठीको सम्पत्ति सम्बन्धी व्यवस्था। सामुदायिक, सार्वजनिक, सरकारी तथा गुठीको सम्पत्ति त्यस्तो सम्पत्तिको स्वामित्व, उपभोग, व्यवस्थापन, हस्तान्तरण तथा अन्य व्यवस्था यस संहिताको अन्य परिच्छेदमा उल्लेख भए बमोजिम हुनेछ। संहिता भन्नाले मुलुकी देवानी संहिता 2074 हो। हदम्याद यस परिच्छेद भए बमोजिम भए गरेको भनेको यो सम्पत्ति सम्बन्धी व्यवस्थाको परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ। धन्यवाद।